हामी चाहिँ आज माउन्ट के अरे Mount
Mount Everest.
Bear Mountain,
Bear Mountain अनि अर्को Another place
Mount Everest.
Woodbury Outlet,
Woodbury जाँदैछौँ
Bear
Woodbury Outlet.
Guys.
हुन्छ माउन्टेनमा?
जेजेम राई पर हुनुहुन्छ, सिजेम राई, सिजेमको पापा, सिजेमको मम्मी।
माउन्टेनमा बियर हुन्छ?
Yeah, bear
मैले बियर क्याच गर्छु अनि मैले
आधी हुरी के पो गीत एउटा छ नि, आधी बाटो हिँडेपछि
आरी हुरी कारी रातो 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 रातो।
तिमीसित भेट भयो, जिन्दगीको हाम्रो नाता यहीँबाट सुरु भयो।
आधी बाटो हिँडेपछि तिमीसित भेट भयो, जिन्दगीको हाम्रो।
अहिले चाहिँ हामी आरएफके ब्रिजमा छौँ। यो आरएफके ब्रिजको फुल फर्म चाहिँ रोबर्ट एफ केनेडी ब्रिज हो र यसलाई योभन्दा अगाडि चाहिँ ट्राइबोरो ब्रिज पनि भनेर भनिन्थ्यो। अहिले चाहिँ टोटल्ली यसलाई आरएफके ब्रिज भनेर भनिन्छ। यो पुलले चाहिँ विशेष गरी न्युयोर्कको क्विन्स र मेनहाटन ब्रोन्क्स जोड्ने काम गर्छ भने यो पुल हुँदै हामी उत्तरतर्फ कनेक्टिकट, न्यू जर्सीतिर पनि गइन्छ र यो पुलको दृश्यहरू चाहिँ टाढोबाट हेर्दा यस प्रकार देखिन्छ। साँझको टाइममा यस्तो देखिन्छ भने दिउँसो यस्तो देखिन्छ। यो चाहिँ मैले टाढाको फोटोहरू हालेको, टाढाबाट हेर्दा यस्तो देखिन्छ।
तिमी बिनाको जीवन, साहस बिनाको धड्कन, म कसरी हाँसु, म कसरी बाँचु। तिम्रो घरको वरिपरि आखेर घरि घरि।
अहिले चाहिँ हामी ट्यारी टाउन ब्रिज माथि आइपुगेका छौँ भने यो ब्रिजको आधिकारिक नाम governor Mario M Cuomo bridge हो। यसले चाहिँ वेस्टचेस्टर काउन्टीको ट्यारी टाउन गाउँ र रकल्यान्ड काउन्टीको दक्षिणी बस्तीलाई जोड्दछ। र यस ब्रिजको विशेषता भनेको चाहिँ यहाँ यसको साइडबाट साइकलमा चढेर अर्थात् हिँडेर पनि हामी यो ब्रिज पार गर्न सकिन्छ। यो ब्रिजलाई टाढाबाट हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ। यसको दृश्य एकदमै मनमोहक छ। यो ब्रिजमाथि हुँदै चाहिँ हामी विशेष गरी न्युयोर्कबाट बाहिर निस्केर उत्तरतर्फ जाँदाखेरि यो ब्रिज चाहिँ एउटा नाकाको रूपमा चिनिन्छ। यो डाँडा पाखा हरियाली वन जङ्गल देख्दाखेरि आफ्नै देश नेपालको याद आउँछ, किनभने पहाडी इलाकामा यस्तै डाँडा पाखा पखेरु हरियाली वन जङ्गलमा खेल्दै उफ्रिँदै गाउँदै नाच्दै हुर्केको मान्छे यहाँ पनि यस्तो देख्दाखेरि त्यही देशको त्यही माटोको याद आउँछ, त्यही भूगोलको याद आउँछ। हाम्रो देशमा पनि यतिको गर्न सकिन्छ भन्ने लाग्छ, किनभने उदाहरणको लागि यही नै काफी छ। यहाँनिर यो जङ्गल वन जङ्गल देखिए तापनि भित्रभित्र रमाइलो बस्ती छ, जहाँ चाहिँ सुविधा सम्पन्न रोड, बत्ती, पानी, टेलिफोन इत्यादि सम्पूर्ण मान्छेलाई चाहिने मात्रा मान्छेको जुन आधारभूत आवश्यकताहरू सबै भित्र पुरा गरिएको हुन्छ यहाँ। त्यही भएर भित्र बस्दा, भित्र जङ्गलभित्र पस्दा पनि रमाइलो नै हुन्छ, त्यस्तो महसुस हुन्छ। यतिको बनाउनलाई हाम्रो देशमा पनि किन सकिँदैन होला र, किनभने यहाँको हावा पानी भूगोल उस्ता उस्तै छ, मिल्दोजुल्दो छ। हाम्रो देशमा नसक्नुको एउटै मात्र कारण हो त्यहाँको करप्सन, नेताहरूको करप्सन। जति पनि आफ्नै देशको स्रोत साधन जस्तो ढुङ्गा, माटो, काठ इत्यादिले बनेको त हुन्छ यहाँ पनि घर। त्यसमा सरकारले के मात्रै गरिदिनु पर्यो भने खालि बिजुली, रोड र पानी यतिको चाहिँ एकदमै आवश्यकता पुरा गरिदिनु पर्यो। अरू जनता आफैले गरिहाल्छ नि, होइन र? त्यस्तै लाग्छ। अब हाम्रो देशमा एउटा दुःखको कुरो, जति पनि विदेशीहरूले दिएको सहयोग, अब त्यहाँको सहुलियत मात्रको ऋण नै पनि जति पनि विदेशबाट आएको त्यो सहयोगहरू छ त्यो सबै खर्लप्पै खाइदिइहाल्छन्। त्यही भएर केही गर्न सकिँदैन, दुःख लाग्छ।
यो होइन, अमेरिकामा हर चिज छ, ढुङ्गा, माटो, जङ्गल, हावा, पानी, तर मात्रै आमा बाउ पाइँदैन, हर चिज किनेर पाइन्छ।
लुङ।
बुढा पनि पाइन्छ।
ए बुढा नै किन्ने नि लुङ यस्तो त छ।
Wow.
कोन्डोमिनियमहरूको छ।
Wow. What a nice.
कति long गर्छ?
What a wonderful.
अब 18 minutes, 14 mile.
Only 18 minutes.
Four.
कति छिटो पुगेछ है?
It's been like 4 hours.
It's been like 30 minutes in this.
No, it's been like 4 hours. Do not get out, please. Stay seated and stay in the.
जे जे ऊ पुग्न आँट्यो, पुलिस आयो। केमा नि मिचिरे पनि कहाँ त?
त्यहाँबाट यताबाट खिच, झ्यालबाट खिच।
वा रिसाउँदैन? मिचिरे पनि कहाँ त?
त्यो भाइले त्यहाँ राख ल। फाइनली यहाँ हामी आइपुग्यौँ। न न न न न न न न न वुडबेरीमा। यहाँको चाहिँ आउटलेटहरू यो सबै माथितिर यस्तो जङ्गलको बिचमा छ। यहाँ चाहिँ सबै ब्रान्डको छ। गुसी, आसिका, भिक्टोरिया, लस्का, Puma, round and round, round and round, खै round and round, round and round खै। ल त्यहाँ राख, त्यहाँ बस, त्यहाँ बसी गर ल,
माउन्टेनमा जाने होइन।
ल बसी गर, उ त्यहाँ राख भाइलाई। हजुर आज चाहिँ अलि भिडियो लामो हुने भयो, त्यही भएर मैले अहिलेलाई चाहिँ यति नै गरेँ। अब यहाँको दृश्यहरू, यो दृश्यहरू हेर्नलाई चाहिँ अर्को भिडियो मा ल्याउने छु। कृपया प्रतीक्षा गर्नुहोला, हेर्दै गर्नुहोला। मेरो च्यानललाई लाइक, सब्सक्राइब र सेयर, कमेन्ट गर्नु नबिर्सनुहोला है त। अर्को भिडियो म चाँडै ल्याउने छु यसको बाँकी अंशहरूमा। अहिलेलाई बाई बाई।